नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। हामी जनसरकारका विषयलाई पहिलो प्राथमिकताका साथ उठान गर्दै आइरहेका छौँ। दर्शकवृन्द, काठमाडौँ उपत्यकाको फोहोर कहिले जटिल हुन्छ, कहिले समस्या समाधान हुन्छ अनि फेरि जटिल हुन्छ। बर्खायाम आएसँगै फेरि फोहोरको समस्या बढ्ने गरेको छ। यद्यपि त्यसलाई समाधान गर्नको लागि काठमाडौँ महानगरपालिकाले निकै पहल गरेको हुन्छ अनि फोहोर व्यवस्थापन गरिरहेका निजी क्षेत्रहरूले पनि आफूले सङ्कलन गरेका फोहोरलाई व्यवस्थापन गर्नको लागि महानगरपालिकासँग सहकार्य गरेर काठमाडौँलाई सुन्दर सहर बनाउने अभियानमा जुटिरहेको अवस्था पनि छ। आज हामी फोहोर व्यवस्थापनसँग जोडिएर कुराकानी गर्नेछौँ। लामो समयदेखि फोहोर मैला व्यवस्थापनका क्षेत्रमा, वातावरण संरक्षण क्षेत्रका मा लागिरहनुभएका यस्ता व्यक्तित्व हुनुहुन्छ जसले काठमाडौँ उपत्यकाको फोहोर सङ्कलन कुनै बेला एनजिओको रूपमा, सामाजिक संस्थाका रूपमा एउटा अभियान सुरुवात गर्नुभएको थियो र आज त्यसलाई व्यावसायिक रूपमा अहिले अगाडि बढिरहेको छ। काठमाडौँ महानगरपालिकाले आफ्नै ढङ्गले फोहोर सङ्कलन गरिरहेको छ भने काठमाडौँ उपत्यका र आसपासका नगरपालिकाहरूले पनि फोहोरलाई व्यवस्थित गर्नको लागि निजी क्षेत्रको सहकार्यमा पनि फोहोर व्यवस्थापन गर्दै आएको छ। यद्यपि हिजो गोकर्णमा व्यवस्थापन गरिरहेको फोहोर बञ्चरे डाँडासम्म पुगेको अवस्था छ। यो अवस्थासम्म आइपुग्दाका जटिलतालाई पनि हामी कुराकानी गर्नेछौँ र अहिले विधेयक पनि बन्दैछ, योसँग पनि थोरै जोड्ने प्रयास गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ वातावरण संरक्षण गैर सरकारी संस्था महासङ्घका अध्यक्ष टीकाराम दाहाल। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
3 दशकभन्दा लामो समयदेखि एउटा सफाई अभियानका रूपमा सुरुवात गरेर आज त्यही फोहोर व्यावसायिक रूपमा सङ्कलन हुन थालेको छ है।
हजुर।
यसलाई कसरी हेर्नुहुन्छ, यो 3 दशकसम्म एउटै क्षेत्रमा फोहोर सङ्कलन गर्ने, सरसफाइ गर्ने अभियानमा लागिरहँदाखेरि?
अब यो क्षेत्र भनेको एकदमै ठुलो क्षेत्र हो वास्तवमा, र अत्यावश्यक सेवा पनि भएको कारणले गर्दा हिजो जुन सहरमा सहरवासीहरूले यसलाई साँच्चै ठुलो महत्त्वको रूपमा लिएको देखिँदैन। किनभने कसैले कुनै सामान्य मान्छेले फोहोर सङ्कलन गर्छ, कुनै चोकमा गल्लीमा यसो थुपारिदिन्छ, त्यहाँबाट अब स्थानीय निकाय त्यतिखेर उसले उठाएर लगेर कतै फालिदिन्छ भन्ने परिपाटी थियो। र अब फोहोरको मात्रा पनि बढ्दै गयो। हामीले त्यो जुन हिजो सार्वजनिक स्थलमा बाटाघाटामा फोहोरका थुप्रा देख्यौँ र त्यो फोहोरको थुप्रोलाई यसरी चाहिँ सार्वजनिक ठाउँमा बाटाघाटामा हाम्रा मठ मन्दिरमा फोहोर थुप्रिनु भने त हाम्रो सभ्यतासँग जोडिने चिज भयो, हाम्रा संस्कार संस्कृतिहरूले त्यो काम त गर्न दिँदैन। त्यस कारणले यसलाई चाहिँ कसरी हटाउने भनेर हामीले वास्तवमा गैर सरकारी संस्था मार्फत अभियान गऱ्यौँ। र त्यो के गऱ्यौँ अभियानमा भन्दा त्यो थुप्रा फोहोरलाई कसरी हटाउने, त्यसलाई चाहिँ अब डोर डोर हामी जाने, मान्छेलाई भन्ने, अनि त्यतिखेर कन्टेनर हुन्थ्यो, कन्टेनरमा लगेर राख्न लगाउने, अनि हामीले के अरे त्यो उहाँहरूकै सहयोगमा त्यो त्यहाँ थुप्रेको फोहोरहरूलाई रिक्सामा सङ्कलन गरेर लगेर के अरे चाहिँ कन्टेनरमा राखिदिने, अनि अब यहाँ फोहोर हुनु हुँदैन है भनेर उहाँहरूलाई के अरे सचेत गराएर अनि ड्युटीहरू राखेर यसरी यो चाहिँ फोहोर चाहिँ यो बाटामा आउनु हुँदैन भन्ने खालको सन्देशबाट सुरु गरिएको यो फोहोर मैला व्यवस्थापनको काम हो।
त्यो चाहिँ अब यो आजभन्दा 30-35 वर्ष अगाडिलाई हामीले यसो फर्केर हेर्ने हो भने जुन बेला यहाँले अभियान सुरुवात गर्नुभएको थियो त्यो बेला काठमाडौँका विभिन्न चोकहरूमा, चाहे त्यो रत्नपार्क होस्, भोटाइटी होस्, होइन, जमल लगायतका क्षेत्रमा, चक्रपथ आसपासमा ती कन्टेनरहरू, पहेँलो रङ दलेका कन्टेनरहरू बाटा चोकमा राखिदियो त्यो यत्रतत्र फोहोर फालेको हुन्थ्यो। यो फोहोर हिजो घरभित्रै व्यवस्थापन गर्ने फोहोर त्यो सडकमा चाहिँ कसरी आयो, अलिकति इतिहास पनि जोडौँ न। त्यो घरमा हिजोका दिनमा, किनभने काठमाडौँ उपत्यकामा घरभित्रै फोहोर व्यवस्थापन गर्ने चलन थियो, सकेसम्म बाहिर फाल्नुहुन्न भन्ने एउटा परम्परा पनि थियो।
अब
यद्यपि त्यो सडकसम्म ल्याउने अवस्था कसरी आयो?
यसो भयो, यो विषय चाहिँ कस्तो छ भने हिजो जनसङ्ख्या अत्यन्तै कम थियो उपत्यकामा, अनि फोहोरको मात्रा पनि कम थियो र अनि जनसङ्ख्या कम हुनु अनि घरहरू कम थिए, अनि यहाँ खेती किसानी बढी हुन्थ्यो, खेतीपाती हुन्थ्यो होइन, यहाँ अब धान लगाइन्थ्यो, मकै, तोरी, गहुँ, अरू विभिन्न चिजहरू लगाइन्थ्यो, त्यसमा त्यो कुहिने फोहोर त्यहाँ जान्थ्यो। र अर्को कुरो के थियो भने जनसङ्ख्या कम थियो र यो आयातित वस्तुहरू जस्तै अब यो प्लास्टिकका मात्राहरू कम थियो।
त्यसले गर्दाखेरि फोहोर पनि कम थियो अनि अरू हामीसँग जमिन पनि प्रशस्त थियो, हाम्रो क्रियाकलाप पनि अर्कै खालको थियो भने हामी किसानसँग किसानी कामसँग जोडिन्थ्यौँ। त्यसले गर्दा त्यो फोहोर चाहिँ कम आउँथ्यो। यहाँले सुन्नुभएको छ यो साँगा भन्ने चाहिँ नेवारी परम्परामा आफ्नै घरभित्रै एउटा सानो राखेर त्यहाँ कुहिने फोहोरलाई राखेर त्यसलाई खरानी सरानी राखेर त्योबाट मल बनाएर लगेर आफ्नो होइन बारीमा राख्ने, करेसामा राखेर त्यसलाई व्यवस्थित गर्ने चलन थियो। अब पछि के हो भने हामी अब व्यावसायिकतिर गयौँ, कमर्सियल उसमा गइसकेपछि के हो भने फोहोरको मात्रा पनि बढ्यो, जनसङ्ख्या पनि बढ्यो। त्यो उहाँहरूले गरेको हिजो प्रयास चाहिँ त्यसले धानेन। अब त्यसले गर्दा त्यो फोहोरलाई चाहिँ बाहिर ल्याइयो। अनि अर्को एउटा पनि के छ भने यो इतिहासमा चाहिँ मान्छेहरूले भित्रै फोहोर त्यसरी व्यवस्था गर्दा त रोग व्याधिको कुरा पनि हुन्छ, किनभने त्यसलाई त त्यो फोहोरलाई त वैज्ञानिक हिसाबमा त्यो सबै कुरा म्यानेज गर्नुपर्ने हुन्छ नि त। अनि महानगरपालिकाले वा नगरपालिकाले फोहोर बाहिर निकालिदिने है भन्यो। यहाँले हेर्नुभएको छ इतिहासमा हामीले काम गर्दाखेरि पनि जमल लगायतका ठाउँमा के को कन्टेनर पुरै खुल्ला के को सडकमा फोहोर पुरा ट्रकका ट्रक फालिन्थ्यो होइन। अनि हाम्रो अभियानले के गर्यो भन्दा फोहोर अब door door collection, hand to hand landfill site वा management, door door collection, hand to hand landfill site वा म्यानेजमेन्ट गर्नुपर्छ र फोहोर चाहिँ एउटा स्रोत पनि हो भनेर हामीले अभियान व्यापक गऱ्यौँ। र त्यसमा यहाँहरूले सरकारी पक्ष अहिले जो के अरे काठमाडौँ महानगरपालिका वा ललितपुर महानगरपालिका अब किर्तिपुरसँग चाहिँ केही स्रोत साधन छ, उहाँहरूले धेरै पछि मात्रै डोर डोर कलेक्सनमा जानुभयो, धेरै पछि। यो मेरो विचारमा यो जुन स्थानीय चुनाव भयो 74मा, त्यसपछि हाम्रो धेरै प्रयास पछाडि अहिले हेर्नुहोस् बाटोमा प्रायः जसो फोहोर थुपार्दैनन्। यहाँले हेर्नुभएको छ मेन त आउँदै आउँदैन, भित्र कतै बालतिर यसो त्यो दोस्रो कुरा हो। त्यसरी चाहिँ यो अभियानले के के गर्यो भन्दा अब हामीले फोहोर चाहिँ बाटामा फाल्ने चिज होइन, यसलाई चाहिँ म्यानेज गर्नुपर्छ र यदि त्यो कुहिने फोहोरलाई म्यानेज गर्दा पनि वैज्ञानिक हिसाबमा यसको चाहिँ म्यानेज गर्नुपर्छ है। यो चाहिँ जसरी पनि गरेर अब हामीले हिजो जस्तै गरेर यसो गरेर चाहिँ आफ्नो घरभित्र एउटा सानो खाल्डो बनाएर अनि त्यहाँ चाहिँ के के राखेर होइन, अनि त्यहाँ चाहिँ त्यसको व्यवस्थापन गरेर अनि मल बनाउनु अहिले सम्भव छैन। त्यसले गर्दा यो चाहिँ हामीले भित्रको फोहोर बाहिर निकाल्न कोसिस गरौँ, अब बाहिरको फोहोर चाहिँ त्यो देखिने कि अब ह्यान्ड टु ह्यान्ड व्यवस्थापन गर्नुपर्छ भनेर। र यो चाहिँ अब पछिल्लो समय चाहिँ के हो भने अब यो फोहोर त स्रोत पनि हो, यहाँबाट त विभिन्न कच्चा पदार्थहरू निस्किन्छ, यसको म्यानेज गर्न समय लाग्ला, पैसा लाग्ला, ठाउँ चाहिएला, टेक्निकल गरी चाहिँ अरू मेन पावर चाहिएला, टेक्नोलोजी चाहिएला, त्यो त आफ्नो ठाउँमा छँदैछ, तर यो स्रोत त हो नि त होइन। त्यसले गर्दा पनि मान्छेलाई त्यो कन्सियसनेस भएर र अब भित्रको फोहोर बाहिर निक्ल्यो, बाहिरको फोहोर फेरि अब यसको चाहिँ म्यानेज चाहिँ अब सही हिसाबले हुन खोजेको छ। र यसमा निजी क्षेत्रहरू के हो भन्दा अब पहिला यहाँले सुन्नुभयो भएको छ भने त काठमाडौँ महानगरपालिकाकै चाहिँ कर्मचारी भएको हिसाबमा पनि 54 सालमा निजी क्षेत्रलाई आह्वान गर्दा जम्मा 4वटा मात्रै निजी क्षेत्रले त्यहाँ बिड गरेको थियो भने अब प्रस्ताव राखेका थिए, किनभने यसमा मान्छेको आकर्षित पनि थिएन क्या। अब फोहोरमा कसले काम गर्ने, किन गर्ने यो?
हिजो 54 सालमा यहाँले कोट्याइहाल्नुभयो, 54 सालमा 4वटा संस्थाले फोहोर सङ्कलन गर्छु भनेको अवस्थामा आज हेर्ने भने सयौँ निस्किया छन् नि, किन, के कारणले?
हो, अब यसो छ, अब हिजो 4वटा थियो कि मान्छे त आकर्षण पनि थिएन, फोहोरमा कसले काम गर्ने एउटा मान्छे मोटिभेटेड पनि भएको थिएन। दोस्रो कुरो के छ भने हिजो हामीले म 30 वर्ष अगाडि काम गर्दा 250 टन पर डे फोहोर भन्थे, 250 टन भ्यालीको। आज हाम्रो कति छ? 1500 टन पर डे फोहोर छ, 1500 टन पर डे फोहोर छ प्रतिदिन 1500 टन उपत्यकाभित्र आउँछ।
प्रतिदिन 1500 टन काठमाडौँ उपत्यकाबाट।
त्यसको आधा हिस्सा काठमाडौँ महानगरपालिकामा छ, आधा हिस्सा काठमाडौँ महानगर मात्रै आधा हिस्सा छ। भनेपछि अब यदि त्यो हिजोदेखिको जो प्राकृतिक अघि भनौँ हामीले जो एनजिओ मार्फत जो समुदाय मार्फत परिचालन गऱ्यौँ अनि त्यहाँबाट के रिसोर्सहरू पनि प्राप्त हुन्छ भन्ने उनीहरूलाई ज्ञान प्राप्त भयो र मान्छे अब विदेश गयो, घुमेर फर्केर आयो, त्यहाँ पनि त आखिर फोहोर त हुन्छ, हाम्रो देशमा त हुन्छ नि त यो, किन हामी के अरे चाहिँ यसलाई यसरी फाल्ने भनेर मान्छेसँग केही कन्सियसनेस पनि आयो। र अब मान्छेहरू के भने बिस्तारै बिस्तारै टोल समिति, अब एनजिओबाट कम्पनी, कम्पनीको पनि इतिहास छ। किन कम्पनीहरू बढी आए यहाँ भन्दाखेरि यहाँले हेर्नुभएको छ फोहोर मैला व्यवस्थापन, एकीकृत फोहोर मैला व्यवस्थापन भनेर 2068, 2011 68तिर एउटा यो ग्लोबल टेन्डर मार्फत चाहिँ एकीकृत गर्ने कलेक्सन स्विपिङदेखि के अरे अर्को वेस्ट टु इनर्जीसम्मको प्रोग्राम काम गर्ने भनेर अब विदेशी कम्पनीहरूलाई पनि आकर्षित गर्ने, नेपालको कम्पनीसँग मिलेर यो कामलाई चाहिँ व्यवस्थित गर्ने भनेर यहाँले हेर्नुभएको छ। उपत्यकालाई नै 3 भाग बाँडेर होइन, त्यतिखेरको राज्य पुनर्संरचना हुनु अगाडिकै विषय हो यो, बाँडेर अनि त्यसलाई के अरे एउटा व्यवस्थित गर्न भनेर 8वटा कम्पनीले हाले, 8वटा सर्ट लिस्टिङ भए। पहिलो के अरे चाहिँ एउटा के भन्छ यो कस्तुरी हाइड्रोले के अरे गर्यो, के अरे इन्डियन एउटा कम्पनीसँगको जेबीमा, त्यो फेल भएर अर्को अर्ग्यानिक भिलेज, पछि नेपोएस्ट बन्यो, अनि फिनल्यान्डको कम्पनीसँग मिल्यो। यता अर्को के अरे चाहिँ 2 नम्बरमा के अरे चाहिँ क्लिन भ्याली, त्यसको के अरे चाहिँ क्लिन भ्यालीले के अरे चाहिँ इन्डियाको एउटा कम्पनीसँग जेबी गर्यो। यसरी उनीहरूले दोस्रो पलले डिपिआर शुद्ध बुझाएको छ। अनि 2011 पछाडि हामीले जो गरेको अभियान छ, त्यो अभियान चाहिँ के हो भने एनजिओहरूले गरेको अभियान हामीले अनि पछि अब कम्पनीहरू आइसकेपछि एउटा बिजनेसको एउटा मोडल तयार भयो, किनभने एकीकृत फोहोर मैला व्यवस्थापन र सरकारलाई पनि केही रोयल्टी तिरेर म यसको व्यवस्थापन 20-22 वर्ष आफू गर्छु भन्ने खालको जो कन्सेप्ट आयो, त्यस पछाडि यहाँ भएका एनजिओहरूको साइडमा फेरि यी एनजिओ परिचालन गर्ने मान्छेहरूले फेरि कम्पनी मार्फत गरेर अब हार्डवेयर सफ्टवेयर दुइटै कामहरू, जस्तै अब क्याम्पेन गर्ने, ट्रेनिङ गर्ने, अवेरनेस गर्ने होइन, यी कामहरू एनजिओ मार्फत गर्ने, किनभने मान्छेलाई सडकमा निकाल्नु पऱ्यो नि त।
ए भनेपछि फोहोरमा हिजो काठमाडौँ महानगरपालिकाको तत्कालीन प्रमुखले फोहोरलाई मोहर बनाउन सकिन्छ, फोहोर मोहर बनाऊ भन्ने एउटा नारा नै काठमाडौँ महानगरपालिकाले तय गरेको थियो।
र हो
अहिले चाहिँ त्यो फोहोरमा मोहर धेरै देखेर निजी क्षेत्र बढी आकर्षित भयो भनेर बुझौँ।
अब एउटा कुरो त्यो पनि हो, धेरै देखेर भन्दा पनि कस्तो हुन्छ, हामी जस्तो मान्छे चाहिँ हामी त धेरै लामो प्र्याक्टिस गरेर आएको हो। यसमा चाहिँ यो के हुन्छ भने यसमा विभिन्न तरिकाले अब फन्ड जेनेरेट पनि हुन्छ। एउटा डोर डोर कलेक्सनबाट जो जनताले सेवा शुल्क तिर्नुहुन्छ त्यो एउटा फन्ड भयो। अर्को रिसाइकल रियुजबाट पनि त्यसको चाहिँ केही फन्डहरू आउँछ। र अनि हामीले कृषिसँग जोड्यौँ भने अर्ग्यानिक वेस्टबाट, कम्पोस्टबाट, कृषिबाट पनि आम्दानी हुन्छ। यो त यो आम्दानी हुने बाटाहरू छन्। हामीले अब तर यहाँ के हुन्छ, फोहोरको मोहर होइन। मैले त हुन त यही इन्टरभ्यू पनि मैले धेरैचोटि भनेको छु, यहाँले मलाई कहिलेकाहीँ बोलाउनुहुन्छ, मैले के भन्छु भने फोहोर मोहर मात्रै होइन, मोहर त एउटा पैसा भनेर म मोहर भनेको, यो डलर पनि हो, किनभने यससँग यसले धेरै ठुलो एक्टिभिटी गर्न सक्छ। तर हामीले त्यही जो फोहोरलाई चाहिँ सही म्यानेजमेन्ट गर्न सकेनौँ, पोलिसी सही बनेन होइन, र त्यसलाई गाइड पनि त गर्नु पर्यो। हामीले एउटा चाहिँ गाइड बेगरको अब धेरैवटा आइसक्यो, त्यसलाई कसरी म्यानेज गर्ने भने अहिले यहाँले भने जस्तै झन्डै 80वटा चाहिँ संस्था कम्पनीहरूले यहाँ प्र्याक्टिस गर्छन् फोहोरको भ्यालीमा 80वटा।
80वटा संस्थाहरू अहिले फोहोर मैला सङ्कलनमा,
हाम्रो फोहोर मैला व्यवस्थापन सङ्घ छ, त्यो सङ्घमा 79वटा के चाहिँ आबद्ध छन्। अब त्यसमा कोहीले दुईवटा रिक्सा राखेर यसो टोलको फोहोर सङ्कलन गरेका होलान्, कोहीले एउटा रिक्सा राखेर, कोहीले एउटा गाडी राखेर, कोहीले भाडामा, त्यो जसरी आए पनि त्यो जनताको सहयोगमा उसले सहर सफाइमा सहयोग गरेको छ। अब नियमन गर्ने काम त सरकारको होइन त। यो हामीले के भनिरहेको छौँ भने जुन हिजो हाम्रो यो भाषालाई पनि व्यवस्थित गर्नको लागि लक्ष्मीप्रसाद हाम्रा महाकवि देवकोटालाई चाहिँ यो भाषा उहाँलाई खुल्ला बोल्न खुल्ला छोडिदिएको थियो अरे, पछि त्यसलाई हामीले लिपिबद्ध गरेर हाम्रो भाषाको स्तर उन्नति भयो नि। त्यस्तै हिजो शिक्षाको लागि पनि त्यस्तै भएको थियो, किनभने हामी गाउँ गाउँमा बोर्डिङहरू खुल्थे, निजी स्कुलहरू खोलेको थिए नि, पछि हामीले नियमन गऱ्यौँ।
फोहोरमा पनि स्तर उन्नति गर्नु पर्यो।
अब फोहोरमा पनि हिजो जसरी आए त्यो चाहिँ सहर सफा गर्नको लागि आकर्षित भएर आए, उनीहरूलाई एउटा नियमन गरेर विधि मार्फत होइन, अब हिजोको साना सानाहरूलाई जोडेर ठुलो बनाउँछ नि त निजी क्षेत्रले पनि। यसरी चाहिँ किनभने हामी के के खोज्छौँ भने हामीले अनुभवी एकदम व्यवस्थित ठुलो कम्पनी चाहिन्छ होइन, सबै कुरा मिलेको सरकारलाई त्यो चाहिन्छ। तर यहाँ प्र्याक्टिस गरेको छ त कसैले? अनि आफै गरी चाहिँ सरकारी पक्षले म चाहिँ यो गर्छु, यति लगानी गर्छु, यति अरब गर्छु लगानी, अनि म यो काम गर्छु भनेर गरेछ त त्यो छैन। अनि गर्ने चाहिँ कसले त भने निजी क्षेत्र मार्फत।
हिजो सरकारले पहल पनि गरेको थियो होइन, फोहोर मैला स्रोत परिचालन केन्द्र खारेज भयो, किन सुरुवात भयो, किन खारेज भयो, खास देखिएन नि त्यो, किनभने
अब यसो भयो, अब त्यो चाहिँ के थियो भने फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्र भएपछि अनि पहिला के अरे चाहिँ यो के स्रोत केन्द्र थियो, त्यसले चाहिँ के गर्थ्यो भने यो ल्यान्डफिल साइट को म्यानेजमेन्टमा त्यो संयोजनको भूमिका निर्वाह गर्ने मन्त्रालय र स्थानीय निकाय मार्फत अनि टेक्निकल रूपमा सपोर्ट गर्ने, त्यहाँ इस्टिमेटिङदेखि लिएर डिजाइनहरू गर्ने काममा उसले सहयोग गर्थ्यो। अब मुआवजादेखि विभिन्न कुरोहरू आउँछ गर्थ्यो। अब यो राज्य पुनर्संरचना हाम्रो जुन हाम्रो यो राज्य पुनर्संरचना सङ्घीय संरचना जो भयो हाम्रो यो नयाँ संविधान पछाडि होइन, यो के अरे चाहिँ संविधान सभाको चुनाव पछाडि यसले के के गर्यो भन्दा विभिन्न सरकारी निकायहरू खारेज गर्यो।
सङ्घीय संरचना पछाडि
यसमा हामीहरू के माग थियो भने यो गर्नु हुँदैन। अझ अहिले त के छ, स्थानीय सरकार, प्रदेश सरकार अनि सङ्घीय सरकार छ, तिनवटा सरकार बिचको चाहिँ कोअर्डिनेसन गर्ने यो क्षेत्रको को हो त, कुन निकाय हो त, कसले गरिदिन्छ होइन? मन्त्रालयको त आफ्नै खालको काम छ होइन। त्यसले गर्दा एउटा निकाय चाहिन्छ, या परिषद राख वा चाहिँ प्राधिकरण राख, अब के के राख्दाखेरि उपयुक्त हुन्छ होइन एउटा। तर त्यो कोअर्डिनेसन गर्ने सरकारसँग अब अहिले के भन्छ भने सबैको अधिकार छ नि, स्थानीय तहको फोहोर मैला व्यवस्थापनको उसको पूर्ण अधिकार भनेको छ हो। पूर्ण अधिकार भनेपछि त आफ्नो फोहोरलाई म्यानेज गर्नु पऱ्यो नि त। पूर्ण अधिकार भनेको छ, तर के गरेछ आजभन्दा के अरे चाहिँ के भन्छ यो 21-20 वर्षलाई के अरे चाहिँ डिजाइन गरेको के भन्छ बञ्चरेमा फोहोर त सबैबाट जान्छ होइन, 18वटा प्लस बनेपा प्लस के अरे चाहिँ के भन्छ यता हाम्रो धादिङको धुनीबेसी पनि त्यही फोहोर जान्छ होइन। अनि त्यो आफ्नो आफ्नो किन भएन त, अधिकार मात्रै छ भनेर अनि अर्कैलाई थोपर दिने होइन? त्यसले गर्दाखेरि
अहिले फोहोरको व्यवस्थापन गर्ने समस्या पर्यो, बञ्चरे डाँडामा समस्या आयो अथवा चाहिँ अन्यत्र समस्या आयो भने त्यसको एक्लो भागीदार चाहिँ काठमाडौँ महानगरपालिका मात्रै परेको छैन।
काठमाडौँ महानगरपालिका एकदमै मैले बारम्बार, मैले अहिले मात्रै होइन, यो धेरै अगाडिदेखि म के भन्छु भने यदि काठमाडौँ महानगरपालिकाले यो आफ्नो ओनरसिप नलिदिने हो बञ्चरे डाँडा ल्यान्डफिल भने यहाँ उपत्यकामा एक हप्ताभित्रमा विकराल रूप आउँछ। किनभने काठमाडौँ महानगरपालिकाको होला, अब त्यो सरकारी निकाय हो, मैले के चाहिँ अब त्यो गर्नु हुँदैन भन्न सक्दिनँ, किन गर्नुपर्छ होला। तर कुरा के छ भने त्यहाँ रिसोर्सको कुरा गरौँ न, हामीसँग बाटो अहिले बिग्रेको यहाँ हेर्नु भएको छ, अहिले पनि त्यो बाटो बनाउन पैसा नभएर नबनेको होइन त बाटो, के हो त, कारण के हो त? त्यहाँका शिक्षा स्वास्थ्य आधारभूत के चाहिँ कुराहरू हामीले जो सरकारले कमिटमेन्ट गरेका कुरा पुरा गर्न नसक्नु भनेको त हामीसँग पैसा भएन होइन, अरू त के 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 गर्छ, पैसा भयो त धेरै कुरा हुनसक्छ नि त, उनीहरूको मागहरू एड्रेस गर्न सक्थ्यौँ नि त हामी।
तर सङ्घीय सरकारले पनि उयो अहिले तपाईँले भने जस्तै कागजमा चाहिँ एकल अधिकार भनिदिएको छ, अधिकार दिएन छ, अधिकारका लागि त्यो कार्यान्वयन गर्नको लागि स्रोत साधनको व्यवस्था गर्दै छैन। अनि ल काठमाडौँ महानगरपालिकालाई जिम्मा दिएर अथवा अरू स्थानीय तहलाई जिम्मा दिएर मात्रै हुन्छ?
अब यसो अब यसो अब धेरै कुरा हुन्छ।
फोहोरको लागि यहाँले भनिसक्नु भएको छ, जग्गाको कुरा होला, सार्वजनिक जग्गाको फेरि सङ्घीय सरकारसँग जोडिएला, अनि काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापन गर्ने मात्रै काम गर्ला। यद्यपि त्यो क्षेत्रमा शिक्षा स्वास्थ्य लगायतमा त महानगरपालिकाले लगानी गरिरहेको छ नि त,
अब किनभने प्रभावित क्षेत्रलाई त हामीले सहयोग गर्नुपर्छ नि त, सफाइका कुरादेखि लिएर अवेरनेसका कुराहरूदेखि लिएर त्यहाँ सेफ्टी के अप्नाउने हो त्यो कुरा त गर्नुपर्छ नि त हामीले होइन।
पहिलो प्राथमिकतामा राखेर काम गरेको छ।
जहाँ हामी फोहोर लगेर म्यानेज गर्दैछौँ, अब यसलाई पहिला उद्योगमा जान नसकुन्जेल त हामीले गर्नुपर्ने त्यही विधि गर्नु पऱ्यो नि त। मैले भन्न खोजेको के हो भने काठमाडौँ महानगरपालिकाले जुन धेरै फोहोर छ उसले नेतृत्व गरेको छ, राम्रो छ, गर्नुपर्ने नि काठमाडौँ महानगरपालिकाले नै हो। तर अरू नगरपालिकाहरू जो भ्यालीभित्र जसले जसले फोहोर त्यहाँ लान्छ उहाँहरूले पनि चासो गरेर मेरो योगदान के गर्नुपर्छ मैले त्यो ल्यान्डफिल साइडमा भनेर यो कुराको उठान भएको छ त।
भनेपछि अरू नगरपालिका अथवा स्थानीय तहले चासो नदिएका कारण पनि यो आयो भन्नु खोज्नुभयो।
हो, आज ल्यान्डफिल साइट बन्द भयो भने मैले भनिहालेँ यहाँलाई, काठमाडौँ ललितपुरभन्दा बाहेकका के अरे चाहिँ नगरपालिकाहरूमा सरकारी संयन्त्र फोहोर सङ्कलन, स्विपिङ, ट्रान्सपोर्टेसनको कुनै संयन्त्र छैन हो। आज निजी क्षेत्रले यो वा त्यो हिसाबमा कसैले फ्लेक्सिबल रूपमा एग्रिमेन्ट होला, कसैको अभियानको रूपमा काम भएको होला, काम भइरहेछ। त्यो संवेदनशील कुरा होइन, अत्यावश्यक सेवा भनेको छ। उहाँहरूसँग एउटा स्टेसन बनाउने ठाउँ छैन, कुनै ठाउँमा के अरे चाहिँ लो फोहोरलाई रूपान्तरण गरौँ नि त भन्यो भने त्यो चासो छैन, त्यो प्राथमिकतामा पर्दैन। अनि सबै कलेक्सन गरेर लगेर अलिअलि छानेर अनि त्यो चाहिँ यसो बेचेर अनि अरू चाहिँ के अरे सबै त्यहाँ पुर्याउने हो भने त्यो ल्यान्डफिलले धान्छ कि धान्दैन त? अब कहिलेसम्म धान्ने?
कहिलेसम्म धान्ने?
ल्यान्डफिल साइट आजभन्दा म 2 वर्ष अगाडि, एक वर्ष कि डेढ वर्ष अगाडि त्यहाँ गएर हेर्दाखेरि तल थियो, ऊ तल फोहोर पुर्याउँदै थियो, आज ल्यान्डफिल साइट माथि पुगिसक्यो। त्यो के हो त? पुरेको होइन। अब कहाँ पुऱ्यायो लाने त्यो ल्यान्डफिल साइट होइन? र यो जिरो वेस्ट कन्सेप्टमा हामीले काम गर्नै पर्छ। यार 2 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, 7 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, तर जिरो वेस्ट कन्सेप्टमा जानै पर्छ।
काठमाडौँ महानगरपालिका अभियान त सुरुवात गरिसकेको छ।
काठमाडौँ महानगरपालिकाले त धेरै अभियान गरेको छ र अहिले निजी क्षेत्रलाई व्यवस्थित गर्ने काममा पनि काठमाडौँ महानगरपालिकाले एक फड्को अगाडि मारेको छ। होला भने जस्तो भएन होला, त्यो दोस्रो कुरा हो। सुरु त भयो नि त होइन, सुरु त भयो नि त। कम्तीमा उहाँले टेक्निकल के अरे चाहिँ के भन्छ प्रस्ताव त्यही खालको के अरे चाहिँ के भन्छ कम्पनी छान्नुपर्छ भन्ने हिसाबमा उहाँहरूले एक किसिमको जो काम गर्नुभएको छ यसले एउटा वे दिएको छ। तर अहिले पनि यहाँलाई के छ भने कुनै अरू साना भनौँ न, साना त अब सरकारी निकाय हुँदैन होला, अब फोहोरको मात्राले जनसङ्ख्या आधारमा साना ती नगरपालिकाहरूले अहिले पनि तपाईँको के अरे चाहिँ आय ठेक्का लाउन थालेका छन्। अब जनतासँग पैसा उठाउने अनि कति रोयल्टी तिर्छौ, बढी रोयल्टी तिर्नेलाई अनि म तिमीलाई काम दिन्छु, कति वर्षको, 1 वर्षको, 2 वर्षको, 3 वर्षको, 5 वर्षको। अनि हाम्रो काम के छ भन्दा हामी त जन्मदेखि नमरेसम्म फोहोरमै छौँ नि त हामी त होइन। यो चन्द्र सूर्य रहन्जेलसम्म यो संसार रहन्छ, फोहोर त रहन्छ, मान्छे रहन्जेलसम्म। अनि यसलाई दीर्घकालीन चाहिँदैन, के अरे चाहिँ सोच चाहिँदैन। अनि यसको लागि के अरे चाहिँ अल्पकालीन आज के अरे चाहिँ 50 लाख पैसा के अरे चाहिँ कुनै नगरपालिकालाई खाँचो हुन्छ होइन, जनताले त एक्स्ट्रा कर तिर्न पनि तयार छ नि त। तर त्यो खालको एउटा के अरे चाहिँ म्यानेजमेन्ट गर्नु त्यो सोचै बनेन।
भने कहाँबाट समस्या भयो? जस्तै यहाँको लामो अनुभव, यहाँ अहिले कुनै मन्त्रालयमा सल्लाहकारका रूपमा पनि फोहोर व्यवस्थापनकै क्षेत्रलाई प्रतिनिधित्व गर्दै गइरहनु भएको छ होइन। यसले हेर्दाखेरि फोहोरको समस्या समाधान गर्नको लागि हामी कहाँनिर चुकेका छौँ, चुकेको कुरा भन्नुहोस् त।
अब यसो हामी
किनभने काठमाडौँ महानगरपालिकाले एउटा इतिहास बोकेको छ, उस बेलादेखि अहिलेसम्म पनि निरन्तर महानगरवासीले तिरेको कर राजस्वहरू महानगरवासीहरूलाई स्वस्थ बनाउनको लागि, सहर सफा बनाउनको लागि त्यही फोहोर मैलामा धेरै लगानी गरेको अवस्था पनि छ।
इतिहास अघि यहाँले भन्नुभयो जनता यहाँ सहयोग गर्न तयार छ सहरमा। किन भयो यहाँले भन्दाखेरि हामीले अभियान गर्दा पनि अभियान गर्दा पनि हामीले अभियान गर्दा यहाँहरूले डोनेट गर्नु पऱ्यो, सहयोग गर्नु पऱ्यो भन्दाखेरि उहाँले क्या सहयोग गर्नुभएको छ?
जनताको तर्फबाट कुनै समस्या छैन।
बिहान यस्ता गरी पुस माघको जाडोमा पनि बिहान अभियानमा यहाँहरू आइदिनु पऱ्यो भन्दा उहाँहरू सडकमा उत्रिदिनु भएको छ। के गर्छ जनताले? त्योभन्दा अरू के गर्छ जनताले? त भरपर्दो सहयोग गर्छ जस्तो लाग्छ मेरो आफ्नो अनुभवले।
जनसहभागिता पनि जनताको छ, आर्थिक रूपमा पनि सहयोग छ।
छ छ छ छ तर यसलाई हामीले नियमन गर्न कहाँनिर कहाँनिर चुक्यौँ होला हामी भने हाम्रो यसको प्राथमिकतामा पार्नु पऱ्यो, हाम्रो योजनामा पार्नु पऱ्यो। स्थानीय सरकारले आफ्नो योजनामा पारेर फोहोर मैला मेरो के अरे चाहिँ नगरको फोहोर म आफू म्यानेज गर्न, जिरो वेस्टमा जान म कोसिस गर्छु, म लाग्छु भनेर लाग्नुपर्छ। यहाँ अब पत्रकारको हिसाबमा होइन, मैले के के भन्छु भने 18 काठमाडौँ महानगरपालिकाभन्दा बाहेक वा चाहिँ अरू नगरपालिकाले कहाँ चाहिँ एउटा के अरे चाहिँ स्टेसन राखेर, कहाँ सेग्रिगेसन सेन्टर बनाएर, कहाँ कम्पोस्ट प्लान्ट बनाउनु भएको छ, या निसेरलाई कहाँ कम्पोस्ट प्लान्ट, यहाँ तिमीले के अरे यो कम्पोस्ट प्लान्ट छ, यहाँ यो जग्गा छ, यसलाई कम्पोस्ट प्लान्ट बनाऊ, अझ टहरा हाल, यहाँ फोहोरलाई सेग्रिगेसन गर, या यसो यो काम गर भनेर कुन नगरपालिकामा छ? म त 30 वर्षदेखि यही काममा गरेर हिँडिरहेको छु नि त होइन। र मैले अहिले के भन्न खोजेको नगरपालिकाका मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरू उहाँहरूले यसमा गहिरो अध्ययनै गर्नुभएको छैन। आज जनताले पैसातिर अझ अहिले त यो अलिक कम भएको छ, किनभने समस्या देखियो नि त, नभए त निजी क्षेत्रले पैसा उठायो या बर्मालुट गरो भन्ने खालको थियो। आज समस्या भयो, 2 दिन फोहोर उठेन भने समस्या छ, जनता तिर्न तयार छ होइन।
मैले यहीँ रोकेँ यहाँलाई। यहाँले जुन एउटा शब्द भन्नुभयो, फोहोरको पैसा उठायो ब्रह्मलुट गर्यो, सङ्घीय सरकारको हेर्ने दृष्टिकोण पनि त्यही छ नि त।
डऱ्यो
किन फोहोर मैलामा त घर घरमा गएर पैसा उठाएको छ, मन लाग्दो पैसा उठाएको छ, एउटा कति पैसा उठाउने भन्ने यकिन पनि छैन। त्यसकारण यिनीहरूलाई किन दिनु पऱ्यो, गर्नु पऱ्यो बाध्यकारी भन्ने खालको माथिबाटै संरचना, त्यो खालको नीति त्यसकारण नबन्या होला नि त।
होइन। त्यो यसो छ, म यहाँलाई भन्छु, यो चाहिँ यो त्यसै पनि पैसा उठाएको छैन निसरी। जो अभियान गर्यो, कसैले डोनेट गर्यो होला, कसैले 10,000 गर्यो होला, कसैले 20,000 गर्यो होला, कसैले 100 गर्यो होला, कसैले 50 रुपियाँ गर्यो होला, त्यो अलग पाटो भयो। यो पनि के हो भने 2054 सालमा यहाँलाई याद होला, 2054 सालमा उपत्यका फोहोर मैला व्यवस्थापन समन्वय समिति भन्ने बनेको छ एउटा। त्यसले चाहिँ निजी क्षेत्रमा जाँदाखेरि एउटा ट्यारिफ बनाएको छ, यहाँले हेर्नु होला, त्यहाँ छँदैछ ट्यारिफ बनाएको। त्यही ट्यारिफमा टेकेर, किनभने आज के अरे चाहिँ जुन खालको यो रेट दर रेट के अरे चाहिँ यो राष्ट्र ब्याङ्कको त्यो के अरे ऊ अनुसार बढ्छ होइन, त्यो रेट बढ्छ, त्यही अनुसारले बढेको छ, कुनै के अरे चाहिँ त्यो गरेकै छैन। अब फेरि मैले भनिरहँदा सबै मान्छे त एउटै उसमा चलेको हुँदैन। अब समस्यामा कसैले बा अलिकति म बढी पैसा लिएर बा मौका लियो कि त्यो त दोस्रो पक्ष हो, तर त्यो जुन त्यो ट्यारिफमा टेकेर जनतासँग हामी गएको हो होइन।
मौकामा फाइदा उठाउनु खोज्यो, आजसम्म त्यही निरन्तर छ भनौँ न।
आजसम्म त्यो निर्णय छ। अब बिचमा विभिन्न ठाउँमा बनेको छ, अहिले त विभिन्न ठाउँमा के अरे चाहिँ प्रस्ताव आह्वान गरेर ट्यारिफ तोकेर ट्यारिफ अनुसार गइरहेछ होइन, धेरै धेरै ठाउँमा होइन, त्यो त त्यो छँदैछ। तर त्यतिखेरको कुरा गरेको मैले सुरुको कुरा गरेको, अहिले त सबैतिर ट्यारिफ छ।
अब यत्रो जटिल छ नि समस्या होइन, फोहोर मैला व्यवस्थापन गर्नको लागि एउटै काठमाडौँ महानगरपालिकाले उपत्यकाको फोहोर व्यवस्थापन ध्यान दिनुपर्ने अवस्था देखिएको छ। ऐन कानुनका कुरा पनि छन् होइन, हामी कहाँ टेकेर अगाडि बढ्ने? हुन त अहिले संसदमा विधेयकमाथि छलफल पनि भइरहेको भन्ने सुन्नमा आएको छ।
हो, यसो छ। अब यो ऐन चाहिँ कस्तो छ भने फोहोर मैला व्यवस्थापन ऐन 2068 नियमावली 2070 बनेको थियो। त्यो चाहिँ अघि यहाँले भन्नुभयो टेक्निकल सेन्टर, फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रको 40% जति त्यसकै कुरा थिए। त्यो ऐन संशोधन गरेर हुँदैन थियो, पुनर्लेखन गरेन भने त्यो ऐनले कामै गर्दैन, हामीले त्यही भनेको थियो। अब र त्यो अहिले हामीले पनि सुनेको छ, हामीले पनि अब हामीलाई पनि सुझाव सल्लाह मागेको हुन्छ, हामीले सुझाव सल्लाह पनि दिएका छौँ। तर के हुँदो रहेछ भने हामीले दिएको सुझाव सल्लाह चाहिँ अब त्यहाँ मान्छेको इन्ट्रेस्ट, जस्तो मैले जसरी फोहोरमा समस्या देखेको छु, चुनौती देखेको छु र समाधानको बाटो पनि देखेको छु, र त्यो मन्त्रालयमा बस्ने कर्मचारी जसले ऐन मात्रै देखाएको छ, कानुन मात्रै देखाएको छ होइन।
उसले व्यवहारिक रूपमा थाहा छैन।
म के भन्छु भने मैले अस्ति एउटा मिटिङमा पनि भने, म अख्तियारका आयुक्तज्यूहरू, त्यस पछाडि गएर न्यायाधीशहरूसँग छलफल गरेँ, हामीले त्यो पहुँच राखेर या कसैले मिलाइदियो, म यो खालको कुरा म उहाँहरूलाई प्रत्यक्ष भन्छु र उहाँहरूले फिल्ड भिजिट पनि गर्नुपर्छ यो क्षेत्रको लागि। केही समस्या त हेर्नु पऱ्यो नि त व्यवहारमा। आज हामीले अन्तर्राष्ट्रिय के अरे चाहिँ आर्टिकल पढेर वा अरूको त्यो के अरे चाहिँ कुनै अनुभव ल्याएर मात्रै हुनेवाला छैन यो, किनभने व्यवहारिक ऐन बनेन भने तपाईँले जति राम्रो ऐन बनाए पनि त्यो कार्यान्वयन हुन सक्दैन।
विकसित देशमा भएको फोहोर मैला व्यवस्थापनको कानुन यहाँ लागू हुँदैन।
सम्भावना किन छैन? म यहाँलाई भर्खरै फिलिपिन्स पनि गएर आएँ। फिलिपिन्समा एकजना नेपाली नै हुनुहुँदो रहेछ यहाँको, त्यहाँको के अरे चाहिँ त्यहाँ काम गर्ने त्यो मिसिन यो उहाँले भन्नुहुन्थ्यो। अनि उहाँलाई हामीले सोध्यौँ, त्यहाँ हामी उहाँले डेमो पनि देखाउनु भयो। हामीले उहाँलाई सोध्यौँ के गर्दाखेरि हाम्रो नेपालमा पनि यो खालको गर्न सकिन्छ भन्दाखेरि उहाँ त यहीँको मान्छे हो। उहाँले के भन्नुभएको छ, त्यो मेसिनको हाराहारी 20 करोड हाराहारी पर्दो रहेछ नेपाली रुपियाँ होइन। अनि त्यो चाहिँ 8 टन कति हुँदो रहेछ। त्यसमा चाहिँ कस्तो भने बाहिर कुनै हिट पनि नआउने, त्यो धुलोलाई पनि दुई भागमा बाँडिदिने, कालो धुलो एकातिर, सेतो धुलो एकातिर गरिदिने र तपाईँले 20 टनको भनौँ न अब 1% पनि नआउने क्या त्यो डस्टहरू चाहिँ। र त्यो डस्ट पनि हामीले पुनर्प्रयोग गर्न सकिने, डस्ट पनि भनेपछि जिरो भयो कि भएन?
अनि त्यो ल्यान्ड साइड भएको भएन। अनि एउटा हामी त्यहाँ ल यत्रो छ, हामीले निजी क्षेत्रले त हामीले पनि के भनेको छौँ भने ल तपाईँले लामो समय 20 वर्ष 25 वर्ष त्यो खालको एउटा माहौल पिपिपीको मोडल तयार गरेर हामीलाई यो काम हस्तान्तरण गर्नु, हामी त्यो काम गर्छौँ, जस्तै त्यो खालको काम गर्छौँ। त्यो कानुन त चाहियो नि फेरि। अब
भनेपछि अहिले फोहोर मैला व्यवस्थापन जुन एउटा ठेक्का प्रणाली गएको छ त्यसलाई अन्त्य गरेर एउटा अवधि, लामो अवधि जसले लगानी गर्ने वातावरण बनोस् भन्ने अपेक्षा हो।
हो पिपिपीको मोडल तयार हुन्छ जस्तै, किनभने यसमा लगानी पनि ठुलो चाहिन्छ। त्यो हामी देखिरहेका छौँ यसलाई जिरो वेस्टमा जानको लागि झन्डै 5-7 वर्ष त त्यसमा पुरै भिडेर, किनभने जनता त लाखौँ छन् नि त, जनताको पनि त मन जित्नु पऱ्यो नि त। तपाईँ ल एन्ड अर्डर मात्रै गरेर त उहाँहरूले त मान्नुहुन्न, उहाँको मन जित्नु पऱ्यो, मोटिभेसन गर्नु पऱ्यो। उहाँहरू मेरो दायित्व यो, मैले पैसा पनि तिर्नुपर्छ, फोहोर पनि बाटामा फाल्नु हुँदैन, मैले के अरे यसको लागि मैले योगदान गर्नुपर्छ भन्ने बनाउनलाई के गर्नुपर्छ? लठी हान्दा हुन्छ, राति लगेर फोहोर फाल्दा के गर्ने त्यसलाई, होइन? त्यसले गर्दा त्यो त मोटिभेसन हो, मेरो जिम्मेवारी दायित्व पुरा गर्ने। सरकार उसले मोनिटरिङ अनुगमन गरेर नियम कानुन सहजीकरण गरिदिने, यहाँ लठी मात्रै हान्ने होइन कि, होइन? र निजी क्षेत्र जो निजी क्षेत्र फोहोरमा काम गर्छ भनेर आउँछ नि, इमान्दारपूर्वक लगानी पनि गर्ने, इमान्दारपूर्वक काम पनि गर्ने, र त्यो काम गर्ने मान्छे जो निजी क्षेत्रमा काम गर्ने, त्यो स्विपिङ, कलेक्टर, सेग्रिगेटर गर्ने ती मान्छेहरूलाई पनि त हामीले भविष्य देखाइदिनु पर्यो होला नि त, होइन? फोहोरमा कहाँ काम गरेर उसको भविष्य देखाएन भने तपाईँ ऊ किन काम गर्छ फोहोरमा? ऊ त यहाँ काम गर्छ 2-4 महिना 1-2 वर्ष गर्छ र अलिअलि पैसा जम्मा गरेर 1-2 लाख रुपियाँ जम्मा गरेर विदेश जान्छ, होइन? कहाँ जान्छ? साउदी कतार गएर काम गर्छ। त्यो सम्मान यहाँ दिउँ त यहाँ मान्छे छानी छानी काम गर्ने आउँछ। हामीले यो खालको वातावरण सिर्जना गर्नुपर्छ। यहाँ पैसा कमायो वा पैसा केही पनि ठुलो पैसा त कमाएर राज्यलाई दिन्छ भने कर पनि त तिर्छ नि त, निजी क्षेत्रले तिर्दैन, होइन? त्यसले गर्दा यो चाहिँ यो गलत के अरे चाहिँ के भन्छ भाष्यहरू हामीले गर्नै हुँदैन। यो फोहोरको मोहोर अनि के अरे पैसा कमायो फोहोरबाट यो त्यो हुँदैन। पैसा यति पैसा कमाएको त्यत्रो ठुलो कमाएको भएदेखि त राज्यलाई कति कर तिर्नु त त्यही हामी त सबै भ्याटमा प्यानमा होइन, भ्याटमा भएको हामी ट्याक्सहरू सबै के अरे इन्कम ट्याक्सदेखि लिएर भ्याट सबै तिर्ने हो नि त। त्यो त फोहोरबाट कति भएछ जिडिपीमा कति चाहिँ योगदान गरौँ हाम्रो ट्याक्स उसमा भनेर त देखिँदैन, देखिन्छ। हामी अहिले के भनिरहेको छौँ, हामी सङ्घ मार्फत पनि भनिरहेको छौँ, सब यदि के भन्छ यो क्षेत्रमा काम गर्ने हो भने व्यवस्थित कम्पनीहरू भएर आउनुहोस् है, भ्याट ट्याक्समा पहिल्यै गरी इन्ट्री हुनुहोस्, होइन? र तपाईँ कतै अब कम्पिटिसन त गर्नुपर्छ, कतै कम्पिटिसनमा जानुभयो भने त्यो खालको अवस्था होस् भन्ने कुरा हो।
अब तपाईँले यहाँ यति भनिरहँदाखेरि अहिलेको वातावरण देखिरहँदाखेरि विभिन्न स्थानीय तहहरूले फोहोरको लागि बेला बेला 1 वर्ष 2 वर्षको लागि मात्रै संस्था छनौट गर्ने जुन अहिले सूचनाहरू देख्न सकिन्छ, यसले फोहोर मैला व्यवस्थापनमा समस्या आउने सम्भावना देख्नुहुन्छ कि हुँदैन? किनभने 2 वर्षको लागि टेन्डर अथवा चाहिँ ठेक्का ल्याएको हुन्छ, 2 वर्षमा उसले कति लगानी गरे नै कन्फ्युज भयो, गाडी किन्ने कि अफिस खोल्ने कि अथवा चाहिँ त्यसलाई व्यवस्थित गरेर बन्जरे डाँडासम्म लैजानको लागि
समस्या आउँछ, समस्या आउँछ, हो एकदम। यो त हाम्रो मागै त्यही हो। 2 वर्ष 5 वर्षले 1 वर्षले यो समाधान हुँदैन, समाधानलाई बल्झाउँछ, अझ समाधान हुँदैन। यो चाहिँ यो उल्टो समस्या बल्झिन्छ, यो उल्टो भयो।
समस्या बल्झिन्छ।
हामीले भनेको कुरा के हो भने के हुन्छ भने ल 2 वर्ष 3 वर्षको काम भयो, अनि उसले त्यहाँ के गर्नु छ, कति छन् मान्छे, ल एउटा नगरपालिकामा 30,000 छन्, 30,000 घर छन् हो, 30,000मा के गर्नु पऱ्यो, 30,000मा कार्ड पुर्याउनु पऱ्यो, पैसा उठाउनु पऱ्यो, त्यो सिस्टम त बनाउनु पऱ्यो होला नि त, सबै आइआरडीमा जोड्नु पऱ्यो, सफ्टवेयर जडान गर्नु परेन, पऱ्यो कि परेन? अनि यो काम छ 2 वर्ष 3 वर्षलाई, अनि त्यो सबै सिस्टम बनाएर अनि चाहिँ अब गऱ्यो भने उसले लगानी गर्दा गर्दै उसको काम सिद्धिन्छ, भोलि पर्छ भन्ने छ। त्यस कारणले हामीले भन्न खोजेको कुरो त्यो, कुनै यो बाटो बनाए जस्तो, घर बनाए जस्तो, कुनै निर्माणको काम गरे जस्तो निश्चित समयमा काम सक्ने गरी होइन। यो चाहिँ कम्तीमा 10देखि माथि नै के अरे वर्ष 25-30 हुनुपर्ने हो, खास होइन। यो खालको अवस्था सिर्जना भयो भने यो समाधान हामी गरिदिन्छौँ, समाधान हामी गरिदिन्छौँ।
भनेपछि अहिले फोहोर व्यवस्थापन गरिरहेका जति पनि संस्था वा प्राइभेट कम्पनी छन् यिनीहरूलाई मर्ज गरेर एउटा ढिक्को बनाउने, राज्यको आफ्नो तर्फबाट निजी साझेदारी अन्तर्गत गयो भने
हो, मैले यसो भने अब सबैलाई एकै ठाउँमा त ल्याउनु सक्दैन, मर्ज गरेर सबै एउटै बनायो भने त फेरि कम्प्युटर पनि चाहिन्छ। भन्न खोजेको के भने यो 80वटा के किन चाहियो त भ्यालीमा? नेपालभरि 200वटा होलान् होइन? किनभने ठुलो बनाउने भन्नु मतलब ठुलो भनेको के भने स्रोत साधन इक्विपमेन्ट लगानी गर्न सक्ने। जस्तै अहिले हामी 10वटा मिलेर एउटा बनाएर कम्तीमा 10 करोड 20 करोडको चुक्ता पुँजी राखेर होइन, त्यो खालको काम गरेर एउटा कम्पनी कम्प्युटर त चाहियो नि त, क्षमता त चाहियो नि त। आज हामी के गर्छौँ, जो आए पनि वडामा सिफारिस गरौँ अनि एउटा काम गर्न गयो त्यो मान्छे। अनि म 25 वर्षदेखि 30 वर्षदेखि काम गरेको छु, म चाहिँ सक्दिनँ, अब म चाहिँ के हो भने लामो समयमा सक्दिनँ नि त, मेरो सबै सिस्टम छ र पनि सक्दिनँ। अनि त्यो मान्छेले काम कसरी गर्छ? अनि मान्छेले कसरी पत्याउँछ त?
त्यस कारणले यो एकदम यो अत्यावश्यक सेवा हो, यसलाई स्ट्रङ कानुन बनाउने र निजी क्षेत्रले पनि गल्ती गरेको छ भने कारबाही गर्ने नि, तर राम्रो गर्नलाई पुरस्कृत पनि त गर्नु पऱ्यो नि, परेन?
पक्कै पनि विधेयक संसदमा छलफल हुँदैछ क्यार होइन, त्यसले विधेयकले पक्कै पनि एउटा कानुनको
अनि विधेयकले अब कस्तो हुन्छ भने अहिले अब यदि हामीले दिएको सुझाव सल्लाह अनुसार गयो भने अब यो विधेयकले मात्रै यो के अरे चाहिँ ऐनले मात्रै सबै कुरो थाम्दैन होला। अब यसमा चाहिँ नियमावली बन्छ, मापदण्ड बन्छ, निर्देशिका बन्छ, त्यसले चाहिँ यो खालको अवस्था आउला। अहिले चाहिँ किनभने अहिलेको पूर्वाधार मन्त्रीज्यू पनि यो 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 विषयको विज्ञ हो क्या, फोहोर मैला व्यवस्थापनको विज्ञ पनि हो। उहाँ त यसमा रिसर्च पनि गर्दै हुन्छ, थेसिस पनि लेख्दै हुन्छ। अर्को काठमाडौँ महानगरपालिकामा उहाँले धेरै ठुलो कोसिस पनि गर्नुभएको। समस्या ठुला थिए तर न्यूनीकरण त भयो नि त, होइन? त्यस कारणले पनि यो चाहिँ यो ऐन चाहिँ व्यवहारिक बन्छ भन्ने हामीलाई लाग्छ। किनभने अब मापदण्डले त्यसलाई बढी एड्रेस गर्ला, हामी नियमावली पनि बनाउन हाम्रो पनि सुझाव मागिन्छ, किनभने हामीसँग सङ्घ महासङ्घ छ, होइन? हामी त्यो खालको सुझाव दिन्छौँ। हाम्रो आफ्नो व्यक्तिगत पहुँच भएसम्म यो फोहोरको व्यवस्थापनलाई मलाई व्यक्तिगत रूपमा केही पनि चाहेको छैन, तर यो व्यवस्था हुनैपर्छ। यो ठुलो विकराल रूप हुन्छ, किन हामी यहाँ 60 लाख मान्छेभन्दा बढी बस्छौँ भ्यालीमा, होइन? यी 60 लाखको अस्थायी छ, 18 लाख हाराहारी त हो हाम्रो स्थायी बसोबास भएको मान्छे। अनि अस्थायी आउनेहरू जाने आउने त धेरै हुन्छ, अनि संसारको मान्छे ठोकिन्छ, होइन? अनि यो यसको जुन यसले हामीले यहाँ राम्रो गऱ्यौँ भने पोखराले राम्रो गर्छ, विराटनगरले राम्रो गर्छ, भरतपुरको राम्रो हुन्छ, काठमाडौँ हेर्दा भन्छ नि त। त्यसले गर्दा काठमाडौँ महानगरपालिका त पायनियर हो। फोहोरमा जे गर्छ काठमाडौँले त्यही के अरे चाहिँ गरेन भने अरू अरू टिक्दैन कि यहाँ विशेषज्ञहरू पनि छन्, यो ठुलो के अरे चाहिँ मेकानिजम छ, लगानी गर्न पनि सक्छ, खर्च गर्न पनि सक्छ, होइन? त्यसले गर्दाखेरि काठमाडौँ महानगरपालिका नेतृत्व गर्नै पर्छ। तर मैले के भनिरहेको छु भने भ्यालीमा चाहिँ पैसाको खाँचो नहोस् फोहोर मैला व्यवस्थापनमा। त्यस कारणले नगरपालिका डाइरेक्ट के अरे चाहिँ एउटा फोहोर मैला व्यवस्थापन सञ्चालन, ल्यान्डफिल साइट सञ्चालन तथा व्यवस्थापन एउटा बरु कोष बनाऊ, त्यसमा पैसा के अरे वार्षिक रूपमा के अरे प्रत्येक नगरपालिका त्यहाँ हाल्ने, काठमाडौँको धेरै छ त्यसमा बढिहाल्ने, त्योबाट त्यो खर्च गर्ने वातावरण गऱ्यो भने त्यहाँ के अरे रोइलो हुन्छ। ल्यान्डफिल साइटमा बाटो बनेन, के अरे विद्यालयलाई दिनुपर्ने के थियो हाम्रो एग्रिमेन्ट छ त्यो दिने कुरा, अब स्वास्थ्यमा के के गर्ने, होइन? त्यो कुरामा समस्या आउँदैन थियो जस्तो लाग्छ मलाई। तर अब के छ, पैसा छैन। अब फेरि त्यहाँ पनि त काठमाडौँ महानगरपालिका पनि त
सङ्घीय सरकारले किन ध्यान नदिए होला त त्यसो भए?
अब यसो छ, सङ्घीय सरकारले ध्यान नदिएको भन्दा पनि सङ्घीय सरकारले त सहरी विकास मन्त्रालयले बनाएको हो त्यो ल्यान्डफिल साइट, होइन? अब कस्तो हुँदो रहेछ भने अब मैले बनाइदिएको कुनै चिज तपाईँले चलाउनु मात्रै भयो भने अब त्यो चलाउनेको जिम्मा बनाउने भएन क्या, त्यो चलाउने र बनाउने एउटैको जिम्मा हुनु पऱ्यो। त्यही भएर हामी फोहोरमा के के भनिरहेको छौँ भने एउटैको हुनु, त्यो स्विपिङ, कलेक्सन, पैसा कलेक्सन पनि र त्यो के अरे अन्तिम व्यवस्थापनसम्म पुर्याउने त्यसको जिम्मा त्यसकै होस् क्या। जस्तै म एउटा निजी स्तरको मान्छे भएँ, मैले कुनै एउटा नगरपालिका 20 वर्ष के अरे चाहिँ 22 वर्ष 25 वर्ष के अरे चाहिँ एग्रिमेन्ट गरेर लिएर स्ट्रङ कानुन बनाएर जाने हो भने म हाराहारी 5 वर्षमा त्यो फोहोरलाई जिरो बनाउँछु, किनभने म लगानी गर्छु नि त।
यसको मतलब तपाईँले फोहोर उठाउँदै हुनुहुन्छ अथवा कुनै कम्पनीले गर्दैछ भने त्यो घरबाट उठाएको फोहोर ल्यान्डफिल साइटसम्म लगेर व्यवस्थापन गर्ने काम त्यसकै हुनु पऱ्यो।
हुनु पऱ्यो,
महानगरपालिकाको त्यहाँ पटक पटक लगानी हुनु भएन, किन उसले जनतासँग पैसा उठाएको छ, उसले गर्छु भनेर जोखिम मोल्छु भनेर आएको छ भनेपछि यहाँदेखि उहाँसम्म लैजाने काम उसैले गर्नु पऱ्यो भन्ने हो।
हो, हुनु भएन, हो हो हो, गर्नु पऱ्यो। हो, लान त होइन, लान त उसैले लान्छ, तर त्यहाँको म्यानेजमेन्ट जस्तै लाँदाखेरि बाटो बिग्रिन्छ, कसले बनाउँछ?
अहिले त महानगरपालिकाले गरेको छ,
अनि ल्यान्डफिल साइटमा त क्यापिङ कसले गर्छ? त्यहाँ जनताको समस्या आउँछ स्थानीय रूपमा कसले म्यानेज गर्छ, कसले गर्छ, होइन?
त्यो त सङ्घीय सरकारले गर्नु पऱ्यो,
त्यस कारणले गर्दा अब सङ्घीय सरकारसँग त्यो संयन्त्र, त्यही भएर त संयन्त्र छैन। अघि मैले भने फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्र थियो, त्यो सहयोग केन्द्र छैन।
त्यो खारेज भयो,
नभए एउटा परिषद बनाऊ, फोहोर मैला व्यवस्थापन भनेर परिषद बनाऊ। नेपालभरिको कुरा छ नि त, अहिले काठमाडौँ भ्यालीको मात्रै कुरा होइन नि त। हामीले पोलिसी बनाउँदाखेरि त नेपालभरिलाई हेर्नु पऱ्यो नि त, होइन र? त्यस कारणले यहाँलाई म एउटा उदाहरण दिन्छु। पोखरा पनि महानगरपालिका, भूगोल रूपमा सबभन्दा ठुलो महानगरपालिका, होइन? अब त्यो पर्यटकीय स्थल हामीले भन्नै पर्दैन, संसारका पर्यटकहरू आउँछन्। हामीले त्यहाँ 3टा ठेक्का लाए फोहोरमा। मैले भने पनि एउटा प्रोग्राममा भेट भएको थियो, मैले त्यहाँको विभागीय प्रमुख हुनुहुन्थ्यो, मैले भने तपाईँहरूले दुःख पाउने मेलो गर्नुभयो, यसो नगर्नु प्लिज, यसरी फोहोरमा हुँदैन। एउटै मान्छेलाई कलेक्सन, त्यो के भन्छ त्यो सेग्रिगेसन अनि त्यो अन्तिम व्यवस्थापनसम्मको काम दिनुहोस्। यो चाहिँ यो तपाईँहरू भन्नुहोस्, कर्मचारीले पनि ड्यासिङ गर्नुहोस्, पोलिसी गरेर ड्यासिङ। तपाईँ आफू अन्तिममा जागिर त हो, जागिर त जागिरै खान पाइन्छ नि, होइन? म पनि नेपाल सरकारको जागिर मान्छे हो नि त, मैले जागिर छोडेर फोहोरमा लागेँ त, होइन? लागेन। अरू मैले पढाएको भए पनि हुन्थ्यो होला, तर म किन यहाँ लागेँ भने यो समस्या थियो। अब यताउति लागिहाल्यो, लागेपछि त अब राम्रोसँग लाग्नु पर्यो, लागेको हो नि त, निरन्तरता दियो, होइन?
लागेपछि निरन्तरता दियो।
अनि उहाँलाई मैले भने अहिले हेर्नु पोखरा महानगरपालिकामा के भयो भने 2-3 महिना पछाडि मेयर आफै के अरे चाहिँ डोजरमा बसेर गएर फोहोर पुर्नु पऱ्यो, होइन? तपाईँ हेर्नु आजभन्दा 2 महिना 3 महिना अगाडि होला के अरे चाहिँ त्यो पोखराको चोक चोकमा बिजुलीको पोल वरिपरि के अरे फोहोर के अरे उसमा के अरे चाहिँ बोरामा राखेर के राखेको के गरेको त? के भयो भन्दा गलत एक्टिभिटीको रिजल्ट के आउँछ? गलतै प्राप्त हुन्छ।
होइन। अनि त्यो कुरा मैले कसलाई भने पनि हो, हेर्नुभयो मैले भनेको पुग्यो पुगेन। त्यस कारणले हाम्रो अनुभव लिनुहोस्, तपाईँहरू यो फोहोरमा नाफा नखोज्नुहोस्। फोहोर व्यवस्थापन भयो भने जनताको स्वास्थ्य राम्रो हुन्छ, हावा राम्रो हुन्छ, सास राम्रो फेर्न पाइन्छ, यो कीटाणुहरू रहित हुन्छ। योतिर जानुहोस्, जनताको यसरी कन्भिन्स गर्नुहोस्। पैसा आउँछ अनि म नगरपालिका 50 लाख तिर, 1 करोडतिर के हुन्छ? नगरपालिका 1 करोड कम हो भने के हुन्छ? के हुन्छ? त्यो बाटो त अर्को वर्ष बने नि हुन्छ, हुँदैन? पिच अर्को वर्ष बाटो बनायो हुँदैन, होइन? त्यस कारणले यो चाहिँ के हुन्छ भने ठेक्कापट्टामा अनि यो पैसाको कुरा होइन कि काम गर्दै भनेर काम इमान्दारीपूर्वक गर्नु पऱ्यो। आज हेर्नु त पोखरामा न ल्यान्डफिल साइट छ, न केही छ, के छ त? केही पनि छैन। ऊ मा ऊ छ, अस्ति हामीले ऊ गर्ने अरे बोलाउँछ। अब त्यो चाहिँ पहिला के गर्ने, कहाँ ठाउँ छ, पहिला त व्यवस्था गर्नु पऱ्यो नि त। कसैलाई अनि ठेक्का दिने अनि त्यसलाई घोचे घोचे गर्ने के हुन्छ त्यसले? के गर्छ त्यसले? अन्त्यमा छोड्छ होइन, गोली हानेर मार्ने कुरो हुँदैन, अन्त्यमा छोड्ने हो नि त होइन। त्यसैले दायित्व कहाँ जान्छ? सरकारमा जान्छ। त्यसैले हामी जतिको मान्छेले भनेको कुरा, हाम्रो अनुभव होइन, हामीले गरेको काम हेरौँ न। हामीले अहिले पनि कम्पोस्ट प्लान्ट छ हाम्रो दुईवटा होइन, हामीले जूभित्र कम्पोस्टिङ गरेको 18 वर्ष भयो, त्यहाँको अर्ग्यानिक वेस्ट बाहिर जाँदैन, त्यहीँ कम्पोस्ट गरेर मात्रै बाहिर जान्छ। हेरौँ न त हामीले गरेको प्र्याक्टिस हेर्नु, त्यहाँभित्र खर्च हेर्नु, एनालाइसिस गर्नु।
असल अभ्यासलाई हेर्नु पर्यो
तपाईँहरूसँग विज्ञ छन्, विज्ञद्वारा गर्नुहोस्, अध्ययन गर्नुहोस्। हामी खुल्ला छ हाम्रो होइन, सरकारी निकायलाई हामी खुल्ला छोडिदिन्छौँ, ल तपाईँहरू गएर अध्ययन गर्नुहोस्। हाम्रो के अरे कलेक्सनदेखि त्यो अन्तिम व्यवस्थापन उता जाने र यहाँ जाने फोहोर हेर्नुहोस्। अनि त्यसको एउटा एउटा निचोड निकाल्न सक्दैन, सब अल्छी गर्ने अनि गफ गरेर कानुन बनाएर चाहिँ यो व्यवहारिक हुँदै हुँदैन। यो अत्यावश्यक सेवा हो, यो व्यवहारिक कानुन बन्नुपर्छ। अब बन्छ जस्तो लाग्छ हामीलाई, किनभने अब मन्त्रीज्यूले पनि त्यो विषयमा बढी चासो गर्नुभएको छ, किनभने उहाँ विज्ञ पनि हो यसको। अब म त अब पूर्वाधार विज्ञ पनि हो, त्यसले गर्दा यो विषय अलि राम्रो बन्ला। अब हामीलाई अर्को के डर छ भने नियमावली र मापदण्ड कस्तो बन्ने हो? हामीले नियमावली र मापदण्डमा यस्तो हाल्छौँ कि त्यो 2 वर्ष 3 वर्ष 5 वर्ष ठेक्का खोल्नै नपाउने प्रावधान हो हाम्रो चाहिँ हुनुपर्छ भन्ने कुरा हो, मान्यता छ।
भन्ने मान्यता छ।
किनभने यो चाहिँ पैसा कमाउने ठाउँ होइन क्या। यहाँले अघि भन्नुभएको छ पैसा कमाउने ठाउँ भने यो चाहिँ के हो भने जब हामी फर्दर उद्योगमा जान्छौँ, जस्तै हामी रिसाइकलमा जान्छौँ, जस्तै अब हामीले त्यो पाइप बनाउँछौँ, भाँडा बनाउँछौँ, दाना बनाउँछौँ, एउटा त्यो उद्योगमा गएपछि त्यहाँबाट पैसा कमिन्छ। फाइबर बनाउँछौँ, पेट बजारबाट फाइबर बन्छ होइन, डोरी बनाउँछौँ, प्लास्टिकहरू त्यो जुन हामीलाई ढलान प्लास्टिकदेखि लिएर साराहरू बन्छ, त्योबाट के अरे प्लास्टिकहरू हो नि त, अनि त्योबाट बन्यो। अब दोस्रो कुरा जुन अर्ग्यानिक वेस्ट छ, जो कुहिने फोहोर छ, त्यो हामी कम्पोस्ट गर्छौँ, बायोग्यास बनाएर कम्पोस्ट गर्छौँ होला, त्यहाँबाट त्यसरी पैसा कमिन्छ। यो कलेक्सनबाट मात्रै त टेन्टेटिभ ती मान्छेलाई जो त्यहाँ काम गर्ने चाहिँ कर्मचारीहरू र त्यसको के अरे मेन्टेनेन्स खर्च पुग्यो भने अरूबाट पैसा कमाउने हो र त्यहाँबाट सरकारले पनि त्यहाँ ट्याक्स आउँदैन त, नाफा गऱ्यो भने त कर तिर्छ, उसले भ्याट तिर्छ, तिर्दैन त। अब यो चाहिँ के भन्छ, फेदै काटिदिएपछि, फेदैमा गएर चाहिँ गरेपछि फल फल्छ? फल त फल्दैन। अनि आज त्यही भएको छ र हाम्रो जो यो के अरे प्रमुख भएर कर्मचारीको तर्फबाट प्रमुख भएर नगरपालिकामा जान्छ, उहाँहरूले पनि यो कुरा बुझ्नुपर्छ। व्यवहारिक कानुन बनाउनका लागि चाहिँ हाम्रा जनप्रतिनिधिहरूलाई उहाँले कोसिस गर्नुपर्छ। हामी जस्तो मान्छेको सल्लाह लिनुपर्छ बिना शर्त। हामीलाई पैसा पनि चाहिँदैन, हामी आफै गएर हामी ड्राफ्ट बनाएर पनि दिन्छौँ, तर हामीले विश्वास गर्नु पऱ्यो। हामीलाई कुनै यसमा के अरे चाहिँ त्यत्रो के अरे चाहिँ नाफा चाहिएको छैन।
फोहोर मैला व्यवस्थापनमा विश्वासको कमी भयो भन्ने बुझ्नु पर्यो सारांशमा।
हो, किन विश्वासको कमी यो नबुझेर जब मान्छे हात हालेर काम गर्छ होइन, मैले नाम लिन्न, एकजना नेता हुनुहुन्थ्यो पहिला पहिला, उहाँले के भन्नुहुन्थ्यो, यो चाहिँ यो के अरे चाहिँ आज के अरे चाहिँ यो के अरे कम्पनीहरू तछाड मछाड गरेर फोहोर उठाउन आउँछन् घर घरमा, यो चाहिँ लु मेयर साहब यो चाहिँ के अरे चाहिँ गाडी बढाएर यो त फोहोर उठाइहाल्नु पर्यो नि शुल्क भन्नुहुन्थ्यो उहाँले होइन। जब हामीले एउटा कुनै प्रोग्राम 20औँचोटि उहाँले त्यो प्रोग्राममा गएर जे त्यो एक्टिभिटी देख्नुभयो, उहाँले आफूले काम गर्नुभयो, मान्छे खटेको देख्नुभयो, अब यो हुँदैन, यो सरकारी पसलले सक्दैन, यो चाहिँ निजी क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ भनेर लाग्नुभयो। कसरी? मान्छे पढेपछि मान्छेलाई थाहा हुन्छ होइन। त्यस कारणले पढेर मात्र हुँदैन, पढ्नु पऱ्यो। म पनि सोसियोलोजीको विद्यार्थी हो होइन, मैले त्यसमा मास्टर्स गरेर यो के अरे समाजको इन्टेन्सन पनि म बुझ्छु नि त। कुरा के हो भने हामीले चाहिँ व्यवहारिक ऐन बनेन भने गफ मात्रै हुन्छ र यो क्षेत्र भनेको अत्यन्तै संवेदनशील क्षेत्र हो, जो जनताको स्वास्थ्यको जति गरी संवेदनशील क्षेत्र हो त्यस्तै यो फोहोर मैला संवेदनशील क्षेत्र हो। किनभने यसलाई त बाटामा हुँदैन, मन्दिर छेउमा हुँदैन, खोला छेउमा हुँदैन, अब हुन्छ कहीँ हुँदैन, कसैको घर छेउमा हुँदैन, हुन्छ हुँदैन,
तर हामीले हेर्नु त बाटा छेउमै खोला छेउमै देखिन्छ,
पानीको मुहान छेउमा हुँदैन, के भन्छ मन्दिर कहाँ चाहिँ हुन्छ त, कहाँ हुन्छ?
तर खोला छेउमै राखेको देखिन्छ नि कतिपय।
किनभने अब हेर्नु, अब खोला छेउमा भने मैले भनेको के हो भने, मैले एकपल्ट काठमाडौँको मेयर साहबलाई पनि यो जवाफ दिएको थिएँ, हामीले गर्ने भनेको स्टेसन बनाउने वा कम्पोस्ट गर्ने वा रिसाइकल गर्ने भनेको बागमती विष्णुमतीको किनारमा हो। हेरिराख्नु, म बाँचिरहेँ भने तपाईँ हामीसँगै भयौँ भने यो हेर्नु, यो निर्णय हुन्छ। किन हुन्छ भने अन्त ठाउँै छैन, कहाँ लाने? काठमाडौँ महानगरपालिकाले फोहोर ल बन्जरे सकियो, कहाँ लाने?
मलाई अर्को विकल्प, तपाईँ त यहीँको बासिन्दा पनि हो भन्दा विकल्प कहीँ कहीँ छ? अनि कहाँ लाने भनेपछि त्यही लाने, त्यही गरी त्यो ठुलो अहिले पार्क बनेको छ नि, त्यो पार्कका ती बिरुवाहरू कहाँ कति जोगाउन मिल्छ जोगाउने, अनि 10 ठाउँ 15 ठाउँ कति चाहिँ मजाले वरिपरि फुल फुलाउने, बिचमा टहरो बनाउने, मजाले सेग्रिगेसन गर्ने, सकिन्छ जति कम्पोस्ट गर्ने, रिसाइकलमा बढीभन्दा बढी जाने, अनि उद्योग खोल्ने। काठमाडौँ महानगरको उद्योग खोल्नु हुँदैन होइन, उद्योग खोल्ने नभए निजी क्षेत्रलाई त्यो अनुसारको चाहिँ मापदण्ड बनाएर दिने र निजी क्षेत्र उद्योग खोल्ने। उद्योग त पर लगेर खोलेर हुन्छ नि त, त्यो त गनाउँदैन नि त। त्यस कारण हेरिराख्नु हजुरको यो चाहिँ अब हाम्रो आँखाले देखेर पाइसके जस्तो लाग्छ मलाई, किनभने बन्चरे भरेपछि जाने ठाउँ छैन र ललितपुरले पनि त्यही त्यही गर्ने हो र प्रत्येक आफ्नो आफ्नो नगरपालिकाको फोहोर नउठोस् त, निजी क्षेत्र गरी ब्याक होस् त, गर्ने त्यही होइन। त्यसले गर्दा यो मान्छेले अहिले एकदम के भन्छ यसलाई हल्का रूपमा होइन, अब म जनप्रतिनिधि पनि के अरे चाहिँ अब हल्का रूपमा भइहाल्छ नि, अहिले निजी क्षेत्रले गरेको पैसा लिएको छ, पैसाले फोहोर उठ्छ, पैसाले फोहोर उठ्दै उठ्दैन। त्यस कारणले यो समय मेहनत पनि चाहिन्छ, पैसा पनि चाहिन्छ, अनि लगनशीलता चाहिन्छ, ऐन कानुनले पनि एड्रेस गर्नुपर्छ।
लगनशीलता,
किनभने मैले लामो समय ऐन कानुन बेगर काम गरेँ भने त फेरि यसले के के गरेर भन्छन् होइन, त्यो पनि एड्रेस चाहिन्छ, नियमन त गर्नुपर्छ नि त होइन। त्यस्तो हिसाबमा हामीले गऱ्यौँ भने फेरि यो चाहिँ अवसर पनि हो नि, फेरि म यो समस्या अवसर पनि हो। अहिले निजी क्षेत्रले भ्यालीमा मात्रै झन्डै झन्डै 5000 भन्दा माथिले डाइरेक्ट चाहिँ रोजगार छ, 5000।
रोजगारी पाउँछ।
मेरै कम्पनीमा मात्रै 700 छन् हो मान्छे डाइरेक्ट। मैले सबै सामाजिक सुरक्षा कोषमा राखेको, किनभने मैले फोहोर उठाइनँ भने अर्को आउँछ नि त, अर्को त त्यो मजदुर त मर्नु भएन नि त, मजदुरलाई हामीले उठाउनै पर्छ, नत्र भए यो क्षेत्र उक्सिँदैन होइन। यसरी हामीले के चाहिँ काम गऱ्यौँ भने कति हुन्छ, यत्रो व्यवस्था गऱ्यौँ भने दसौँ हजार मान्छे रोजगार हुन्छ। कतार मलेसिया जाने मान्छे फर्केर आउँछ। यहीँ तपाईँले 50,000 पैसा दिनु त मजदुरलाई घर बिदा बिरामी बिदा दिनु, 50,000 पैसा दिनु त मान्छे फर्केर आएर यहीँ काम गर्छ। 52 डिग्री गर्छ, यहाँ म्याक्सिमम् भने 32 डिग्री हुन्छ, हो कि होइन? यहाँ गर्मी हुन्छ 52 डिग्रीमा के होला तपाईँ सम्झिनु त, उड्दा उड्दैको भँगेरो पनि खस्छ अरे त चरो होइन। त्यस्तोमा हाम्रा के अरे नेपाली दाजुभाइ गएको छैन। अनि त्यही उठाउ, त्यही गरेर के गर्छ, त्यही फोहोर उठाउँछ, त्यही गरी चाहिँ गिटी मुछ्छ, त्यही सिमेन्टको बोरा बोक्छ होइन। के गर्छ ल भन्नु सर, अरू केही काम गर्छ? अनि त्यस कारणले हामीले हाम्रो कामलाई सानो देख्यौँ क्या, यो काम ठुलो हो, महान हो, यो फोहोर मैला यो महान काम हो कि जनताको स्वास्थ्यसँग जोडिएको चिज छ, हाम्रो संस्कार संस्कृतिसँग जोडिएको चिज छ, हाम्रो सभ्यतासँग जोडिएको चिज छ, हाम्रो इज्जतसँग जोडिएको चिज छैन। आज हाम्रो बागमती विष्णुमती सफा भयो, आज हामी अब ढल बन्दैछ, जुन सफाइ अभियन्ताहरूले गरेको कामले गर्दा केही सफा देखिएको छ, हाम्रो निजी क्षेत्रको योगदान छ, हामीलाई अलि आनन्द आउँछ होइन। बाटो हिँड्दा सफा भयो भने आज के अरे चाहिँ रुद्रमतीको दायाँ बायाँ फुल फुलेको छ, केही ठाउँमा के अरे चाहिँ बागमतीको पनि फुलेको छ, त्यो हेर्दा कति आनन्द आउँछ नि त। आनन्दको लागि त यो गरेको जम्मै शान्ति आनन्दको लागि गरेको काम हो नि हो।
फोहोर मैला व्यवस्थापन गर्न सबैले शान्ति रूपमा लगनशील भएर साँच्चैकै इमान्दारीपूर्वक काम गर्नु पर्यो भन्ने नै निष्कर्ष हो।
हो, इमान्दारीपूर्वक काम गर्नुपर्छ। किनभने त्यो मजदुर साथीहरूलाई हामीले जुन व्यवस्थित गर्न सकेनौँ भने त्यो मजदुर यहाँ कसरी रोक्ने त? मैले मात्रै गरेर हुन्छ? मैले त रोकेँ त अब त्यति मान्छे होइन। सरकारले पोलिसी बनाओस् न होइन, त्यो अनुसार
फोहोरमा काम गर्ने श्रमिक भएनन् भने पनि फोहोरको अवस्था विकराल हुन्छ।
होइन एकदमै समस्या हुन्छ। कसले गर्छ अब तपाईँ हामी गएर अब के अरे गाडीमा ड्राइभिङ गर्ने कुरो भएन होइन, अनि त्यसपछि गएर फोहोर उठाउने कुरो सकिँदैन, अनि मान्छे चाहिएन त्यसलाई त्यो म पनि गयो भनेर बनाउनु परेन। अनि त्यो जहिले गरी झत्ते बनाउने, जहिले देख्यो चाहिँ अनुहार गरी के भन्छ अँध्यारो छ उसलाई कसले उज्यालो अनुहार बनाउनु पऱ्यो, कम्तीमा गरी चाहिँ अलिकति म पनि के हो भनेर त्यो खालको काम गर्नु, एउटा ड्रेस लगाएर अरू बेला एकदम गरी चाहिँ है त्यो खालको समाजमा प्रतिष्ठित भएर हिँड्न पायो भने ऊ कहाँ जान्छ सर? कहीँ जान्छ?
श्रमप्रति सम्मान गर्नु पर्यो भने त
श्रमप्रति सम्मान गर्नु पऱ्यो। फेरि अझ फोहोर मैला व्यवस्थापन, यसमा त हजुरको मान्छे पाइँदैन, बरु त्यो इँटा बोक्ने, गिटी बोक्ने, तपाईँको के अरे त्यो जमिनमा पाइन्छ त्यो घर बनाउनको लागि होइन। तर यो क्षेत्रमा हत्तपत्त मान्छे आउँदैन होइन। किन आउँदैन भन्दा सम्मान छैन, फोहोरमा काम गर्ने फलानु भनिदिन्छ, मान्छेले हेरेको दृष्टिले हेरिदिन्छ। त्यसले गर्दा यी सबै कुरा मिलाउनको लागि हामीले चाहिँ ऐन सही बनाउने, यसलाई के अरे चाहिँ व्यवहारिक बनाउने, अहिलेको जो निजी क्षेत्र छ त्यसलाई के अरे चाहिँ व्यवस्थित गर्न कोसिस गर्ने, फोहोरलाई लगानी मैत्री बनाउनु पऱ्यो। किनभने लामो समय एग्रिमेन्ट चाहिँ ब्याङ्कले पनि पत्याउँछ, हामीसँग पैसा हुन्छ र ब्याङ्कले पत्याउनु पऱ्यो नि त। किनभने लामो एग्रिमेन्ट छ, हामीसँग स्ट्रङ एग्रिमेन्ट छ भने ब्याङ्कले त पैसा लगानी त्यही प्रोजेक्ट राखेर दिन्छ नि, दिँदैन त। अनि त्योबाट काम हुन्छ, हामीले त्यो पैसा अनि त्यो त आयो नि त होइन। त्यसरी हामीले काम गर्नुपर्छ। अब यो के अरे लहरको भरमा मैले यो बनाइदिइहालेँ होइन, अब यो भइहाल्छ, यसरी चाहिँ यो काम हुँदैन। र सबै जुन स्थानीय तहहरूलाई जो उहाँहरू सरकार हो अहिले होइन, किनभने अधिकार छ भने प्रयोग गर्नु पनि त जान्नु पऱ्यो नि त। तपाईँले मलाई अहिले बोलाउनु भयो, तपाईँको यो अधिकार छ, यो अनुसारको बनाउनु जान्नु भयो नि त। उहाँहरूले त्यो अनुसारको ऐन बनाउनु पऱ्यो नि त। हामी जस्तो मान्छेहरूसँग अनुभवलाई साटासाट गरेर चाहिँ उहाँहरूको अनुभव हाम्रो अनुभव राखेर ए हो रहेछ भनेर गर्दा हुँदैन। अनि यो राज्य पुनर्संरचना भएर दुईवटा सरकार जान लाग्यो होइन, अब 74 अब यो भइसक्यो त, अब 84मा चुनाव हुन्छ होइन भन्नु न वैशाखमा त। त्यसले गर्दा यो चाहिँ यो चाहिँ कस्तो भने बाटो बनायो भने देखियो, पुल बनायो भने देखियो होइन, पिच गऱ्यो भने देखियो होइन। अब यो फोहोर चाहिँ
सफा गरेको पनि देखियो छ नि त, काठमाडौँमा सफा सुन्दर देखिया छ अहिले होइन।
देखिएको छ। अहिले काठमाडौँ किन राम्रो मान्छे भन्छ नि, काठमाडौँ अलिक सफा, हिजो हामी काठमाडौँ सफा फोहोर छ भन्दैन, हामी त यहीँ हलिरहेको थियौँ नि त होइन, काठमाडौँ फोहोर छ भन्थ्यो, अरूले पनि भन्थे।
फोहोर व्यवस्था गर्नाले सुन्दर भयो,
आज चाहिँ काठमाडौँ सफा छ कसरी भन्छ, कसरी? काठमाडौँमा कति मान्छे 300-400 मान्छे त के अरे चाहिँ नगरपालिका आफैले के अरे त्यो कुना काप्चा त्यो के अरे के भन्छ के अरे चाहिँ के भन्छ ढल त्यसरी गरेर खोलाभित्र पसायो होइन।
त्यस कारण सफा देखियो,
नि क्षेत्रले यति धेरै के अरे चाहिँ के भन्छ परिचालित गर्यो होइन, यति धेरै परिचालित गर्यो कि कुचो लाउन लागेको अरे बाटामा कम्युनिस्ट कुचो हो, म ग्रेनाइट राखेको चाहिँ उसमा हो होइन, अनि सफा देखेको होइन। मेहनत त गर्नु पऱ्यो नि त, अनि नै सफा हुन्छ। त्यस कारणले गफले मात्रै हुँदैन, मैले बारम्बार भनिरहन्छु। अब ऐन बन्दैछ, ऐनले केही न केही एड्रेस गर्छ र जनतामा पनि एकदमै राम्रो के अरे चाहिँ अब सचेतना आएको छ। अब अलिअलि आरोप, अलिअलि के अरे चाहिँ कमेन्ट त आउनै पर्छ, नेगेटिभ कमेन्ट होइन। हामी पनि त किनभने निज क्षेत्रले पनि त म सबै के अरे चाहिँ उता हुँदैनन्, कहीँ अप्ठ्यारो भएको होला, कहीँ फटाइ गरेको होला, त्यसलाई हामी कन्ट्रोल गर्नुपर्छ।
सुधार गर्ने मौका पनि मिल्छ।
सङ्घले गर्छ, सङ्घले परिपत्र गर्छ, आचार संहिता बनाएको छ, कन्ट्रोल गरेको छ नि त। उसले के त फ्लेक्सिबल एउटा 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 के अरे चाहिँ निकायले गर्ने त्यही होइन। मैले
हस्, समय दिनुभयो, फोहोर मैलाको विगतदेखि वर्तमानसम्म भोग्नु परेका समस्या, चुनौती र अवसरका बारेमा जानकारी दिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई बोल्ने मौका दिनुभयो, यसको लागि म यो हाम्रो काठमाडौँ टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रम हामीले फोहोर मैला व्यवस्थापन हिजो, आज र भविष्यका चुनौती अवसरसम्मलाई समेटेर केही कुरा जानकारी दिने प्रयास गऱ्यौँ। फोहोरको इतिहास लामो छ, यसलाई व्यवस्थित गर्नु तपाईँ हामी सबैको जिम्मेवारी पनि हो। हामीले फोहोर सधैँ ल्याएर बन्चरे डाँडा थुपार्छौँ वा थुपार्ने प्रयत्न गर्छौँ भन्यो भने त्यसले सधैँ समस्या समाधान हुँदैन। काठमाडौँ महानगरपालिकाले कुहिने र नकुहिने फोहोरलाई बेग्ला बेग्लै सङ्कलन गर्ने र कुहिने फोहोरलाई घरभित्रै व्यवस्थापन गर्ने अभियान पनि जारी राखेको छ। यसलाई तपाईँ हामी उपभोक्ता अथवा नागरिकले पनि सचेत भएर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि काठमाडौँ अहिले जसरी सुन्दर देखिएको छ त्यो सुन्दरतालाई निरन्तर अझै सुन्दर बनाउन सकिन्छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।